हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज म भारतको एयर इन्डियाको फ्लाइट 171 को दुर्घटनाको बारेमा जुन अहमदाबादमा भएको थियो त्यसको बारेमा ताजा अपडेट दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। साथीहरू, भारतको एयर इन्डियाको फ्लाइट AI 171 अहमदाबादबाट लन्डनको लागि 12 जुन 2025मा दिउँसो 12:40मा उडान भरेकै 36 सेकेन्डभित्रै बीजी मेडिकल कलेजको भवनमा ठोकिँदै क्र्यास भएको थियो, दुर्घटनामा परेको थियो। यस विमानमा कुल 242 जना सवार थिए, जसमा 230 जना यात्रु र 12 जना क्रू मेम्बर चालक दलका सदस्यहरू थिए। जम्मा 242 जनामा एकजना मात्र जीवित बाँच्नु सफल भएका थिए। साथीहरू, यस जहाजमा जमिनमा मृत्यु हुनेको सङ्ख्या 39 जना जति थिए र घाइते हुनेहरूको सङ्ख्या 60 भन्दा बढी घाइते भएका थिए। यस जहाजको दुर्घटनामा परी मर्ने मृत्यु हुनेको सङ्ख्याहरू जमिनमा। र यस जहाजमा सवार 169 भारतीय, 53 ब्रिटिस नागरिक र 7वटा पुर्तगाली र एक क्यानेडियन नागरिकहरू यस जहाजभित्र सवार थिए। साथीहरू, जहाज दुर्घटनामा बाँच्नेहरू बिरलै पाइन्छ, तर यस जहाज दुर्घटनामा पनि एकजना यात्रु बाँच्नमा सफल भएका थिए, जसको नाम विश्वकुमार रमेश थिए। उनको सिट नम्बर 11A थियो, जुन प्रवेशद्वारको ठिक पछाडि थियो उसको सिट। र उनले भनेका थिए जहाज कुनै अपहरणग्रस्त भएको थिएन र उनले आफ्नो दाजुको बारेमा को स्थितिको बारेमा सोधेका थिए। साथीहरू, पाइलटले टेकअफको केही सेकेन्डमै मेडे मेडे मेडेको कल दिनु भएको थियो र no thrust going down, no thrust going down भन्नुभएको थियो। नो थ्रस्ट भन्नुको मतलब जहाजको इन्जिनमा पावर छैन, पावर छैन भन्नु भएको थियो। साथीहरू, यस जहाजको क्र्यास हुनुको प्रारम्भिक अनुमानमा बर्ड थ्रस्ट यानि कि चराहरू इन्जिनमा घुस्नु सक्छ भनेर शक गरेको थियो, त्यसकारण दुवै इन्जिन फेल भएको हुन सक्छ भन्ने अनुमान लगाइएको छ। साथीहरू, यस जहाजको क्र्यासको बारेमा बहुराष्ट्रिय अनुसन्धान टोलीले ब्ल्याक बक्स र स्थलगत परीक्षण गरिरहेका छन्, जसमा बहुराष्ट्रिय टोलीमा AAIB, DGCA, NTSB, FAA र CAA सहित थुप्रै दलहरू यसमा अनुसन्धानमा लागिरहेका छन्। ब्ल्याक बक्स र स्थलगत अनुसन्धान गरिरहेका छन्, जसमा जुटिरहेका छन्। साथीहरू, अहिलेसम्म विस्तृत कारणहरू पत्ता लागिसकेको छैन। ब्ल्याक बक्स, DFDR, CVR पत्ता पाइसकेको छ र छानबिन चलिरहेको छ। उद्धार कार्यमा भारतका NDRF, स्थानीय टोलीहरू, दमकल, स्वयंसेवक टोली, हस्पिटलका टोलीहरू उद्धार कार्यमा लामो समयसम्म लागिरहेका थिए। र DNA मिलान माध्यमबाट अहिलेसम्म 247वटा शवमध्ये 232वटा शवको परीक्षण गरी उहाँहरूको परिवारलाई हस्तान्तरण गरिसकेका छन्। र साथीहरू, DGCAले एयरपोर्टहरूलाई पक्षी हिट जोखिम नियन्त्रण सम्बन्धी बैठक बोलाइएको छ। न्यूनतम 3 एयर इन्डिया अधिकृतलाई पाइलट उडान समय त्रुटि भएका कारणले उहाँहरूलाई हटाइएको छ भन्ने पनि समाचार सुनिएको छ। एउटा आधुनिक बोइङ 787 ड्रिमलाइनर जहाजमा भएको यो दुर्घटना हो र अहमदाबादमा भएको यो बोइङ जहाजको दुर्घटनाले साउथ एसियाको 2025 सालमा भएको सबैभन्दा ठुलो हवाई जहाज प्रकोप हो र सम्बन्धित देशहरूबाट गहिरो शोक र चिन्ता प्रकट गरिरहेको छन्। र बिम्ब केन्द्रित सुरक्षा जाँच र इन्जिन मर्मतमा थप कडाइको लागि आवाज उठाइएको छ। शोध तथा सङ्कलन कार्य अझै चलिरहेको छ। ब्ल्याक बक्स भेटिसकेको छ र ब्ल्याक बक्सको अन्तिम जाँचपछि नै यसको निष्कर्ष पाउने अपेक्षा सबैले राखिएको छ। साथीहरू, हिन्दीमा एउटा भनाइ छ, जाको राखे साइया मार सके न कोही। भन्नुको अर्थ जबसम्म भगवानले चाहँदैनन् तबसम्म कसैलाई पनि कसैले मार्नु सक्दैन। यस हवाई जहाज दुर्घटनामा एकमात्र यात्री जीवित बाँचेका थिए, उनको नाम विश्वकुमार रमेश थियो र साथै एकजना महिला पनि यसै जहाजमा सिट बुकिङ भएको थियो उहाँको र जानु थियो। उनी समयमा आफ्नो घरबाट निस्किएर ट्याक्सीमा आउँदै थिए र बाटोमा 10 मिनटको जाम परेर सहरमा उनी 10 मिनट लेट पुग्दा एयरलाइनवालाले उनलाई गेटतिर, जहाजको गेटतिर जानु दिएको थिएनन् र उनीहरूले भनेका थिए एयरलाइनवालाले, म्याडम जहाजको ढोका पनि यतिखेर बन्द भइसक्यो, गेट पनि बन्द भइसक्यो, तपाईँ अब जान सक्नुहुन्न भन्दा उनले रिक्वेस्ट गरे, अनुरोध गरे, मलाई जान दिनुहोस्, अझै पनि समय छ, म 10 मिनटै लेट भएको हो भन्दा उनी रोइन्, कराइन् पनि, चिच्याइन्, झगडा पनि गरिन्, तर उनलाई पटक्कै जानु दिएनन् र उनी निराश हताश भएर घर फर्किएको थिइन् ट्याक्सीमा। र उनी जब घर पुग्दा टिभीमा जताततै यो एयर इन्डियाको जहाज दुर्घटना भएको खबर चलिरहेको थियो र उनी एकदम डराएर हताश भएर उनी भगवान्लाई धन्यवाद दिए र सबै परिवारहरू पनि खुसी भए उनको र ज्यानमा ज्यान आएको थियो। र साथीहरू, भनिन्छ जहाजको यात्रा, हवाई यात्रा एउटा सेफेस्ट माध्यम हो, सुरक्षित माध्यम हो जमिनमा हिँड्ने बस, कार, रेलहरूभन्दा। हस् त साथीहरू, आजको यो जहाज दुर्घटनाको बारेमा नयाँ अपडेट हजुरहरूलाई कस्तो लाग्यो? मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै फरक भिडियोमा भेट हुने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। तबसम्मलाई नमस्कार, बाई।